महेश पौडेल सरलाई मन्तव्यका साथै आजका केन्द्रबिन्दु कृष्ण धरावासीको बारेमा केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
कृष्ण धरावासीले लेखेरै नेपाली वाङ्मयमा, नेपाली साहित्यको क्षेत्रमा आफूलाई स्थापित गरेको पनि 3 दशकभन्दा पनि बढी भइसक्यो। हामी धेरैले पढेका छौँ उहाँको शरणार्थी, उहाँको आधा बाटो, उहाँको राधा, पछिल्लो समय टुँडाल, त्यस पछाडि ग्रेट फल्स र अहिलेको समयमा आएको लीलाबोध हामी धेरैले पढेका छौँ। र मदन पुरस्कार विजेता राधा त हामी धेरैलाई त्यसको कथा पनि थाहा छ। एउटा सुखद समाचार पनि हुनसक्छ यो। दाइले र मैले सल्लाह गरेर धृष्टता गरेका थियौँ, सुनाउन मिल्छ मिल्दैन दाइ थाहा छैन। हामी राधालाई केही समय पछाडि अङ्ग्रेजीमा पनि लन्च गर्नेछौँ। र उहाँका आख्यानको कुरा म गर्दिनँ अहिले। जहाँसम्म लीलाबोधको कुरा छ, लीला मलाई लाग्छ नेपाली विद्वानहरूले यहीँको विचारहरू सङ्कलन गरेर निकालेको एउटा नयाँ एउटा मौलिक नेपाली विचार पद्धति हो। समालोचना हामी धेरै गर्छौँ, धेरै जस्तो अवस्थामा हामीले हाम्रो पूर्वतिरको समालोचना पद्धति धेरै समृद्ध हुँदा पनि त्यो एउटा रिसर्च मेथोडोलोजीको रूपमा हामीले त्यसलाई बाहिर ल्याउन नसकेको हुनाले हामी पश्चिमतिरबाट आएका समालोचना पद्धतिहरूलाई आधार बनाएर अहिले पनि विश्लेषण गरिरहेका हुन्छौँ, अहिले पनि थेसिस लेखिरहेका हुन्छौँ, अहिले पनि रिसर्च गरिरहेका हुन्छौँ। र पूर्वबाटै आएको विशेष गरी मौलिक नेपालीपन बोकेको समालोचनाको पद्धतिको खडेरी भएको बेलामा कृष्ण धरावासीको लीलाबोध त्यसमा एउटा नयाँ आयाम हुन सक्छ। हुन त कृष्ण धरावासी लीला लेखनको दोस्रो पुस्ताको विद्वान हो भन्ने मलाई लाग्छ। पहिलो पुस्ताका विद्वानहरू इन्द्रबहादुर राईमा गएर त्यो ठोकिन्छ। इन्द्रबहादुर राईले केही कुराहरू यसको बारेमा यसका सैद्धान्तिक अवधारणाहरू प्रस्तुत गरेपछि र त्यसलाई व्यवहारमा ईश्वर बल्लभ र बैरागी काइँला जस्ता विद्वानहरूले कवितामा उतारिसकेपछि उहाँहरूको लेखनमा र कृष्ण र इन्द्रबहादुर राईले आफ्नै आख्यानहरूमा, कथा र उपन्यासहरूमा उतारिसकेपछि त्यो एउटा चर्चाको शिखरमा पुगेको लीलाबोध अहिले फेरि कृष्ण धरावासीले त्यसलाई आफ्नो प्रमुख समालोचकीय तर्क बनाइसकेपछि फेरि चर्चामा रहेको छ। र केही समय अगाडि मात्रै लीलाबोध भन्ने एउटा किताब दाईको बजारमा आएको छ र जसबाट फेरि लीला चर्चा तातेको छ। र आज यो खचाखच भरिएको यो प्रेक्षालय यो कुराको प्रमाण हो कि लीला चर्चा त तातेकै हो। त्यति सजिलो छैन भनिन्छ लीला लेखन। लीला लेखनको अवधारणा अलिक क्लिष्ट छ भन्ने आरोप पनि लागेको छ। कोही कोही भन्छन् यो पोस्ट मोडर्निजमबाट पनि प्रभावित छ। लीलावादीहरूले पनि भने आफूलाई सधैँ केन्द्रमा राखेपछि एक थरी देखिन्छ, केन्द्रबाट उठाएर किनारमा राख्नुहोस् त संसार अर्कै देखिन्छ। यो सेन्ट्रिपिटलबाट यो सेन्ट्रिफ्युगल जो टेन्डेन्सी छ, आखिर पोस्ट मोडर्निजमको पनि एउटा टेन्डेन्सी त यो पक्कै पनि हो। त्यो केन्द्र भञ्जन गर्ने टेन्डेन्सी उत्तराधुनिकताको पनि त एउटा मापदण्ड त हो। त्यसो हुँदा त्यो र यो यसको सापेक्षतामा के कसो छ, उताबाट यता प्रभावित हो कि यताबाट पो उता पो प्रभावित भएका हुन् कि भन्ने दुविधाहरू हामी जस्ता पाठकको मनमा छन् र मेरा विद्यार्थीको मनमा पनि होला भन्ने मलाई लाग्छ। त्यही आधारमा हामीले यी विद्यार्थीहरूले आज लीला बोध गर्यो भने भोलि मलाई लाग्छ यिनीहरूले त्यो पद्धति निर्माण गर्न सक्नेछन्। रिसर्चको लागि एउटा मेथोडोलोजी बन्न सक्नेछ। तिमीले कुन थियोरी लगाउँछौ भन्दा हामीले फेमिनिजम, मार्क्सिजम, एक्जिस्टेन्सिजम के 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 भनिरहेको अवस्थामा मैले यो लीलाका आधारमा अध्ययन गर्न खोज्छु भन्ने दिन हामीले यहाँ विकास गर्यौँ भने मलाई लाग्छ त्यो एउटा बहुत ठुलो एउटा फड्को हुनेछ हाम्रो अनुसन्धानमा, समालोचना भन्ने मलाई लाग्छ। र यिनै केही आश राखेर हामीले धरावासी दाईलाई, दाई मेरो विश्वविद्यालयमा पाउ कष्ट गरिदिनु पर्यो। हुन त यो प्रेक्षालाई कृष्ण धरावासीका लागि नयाँ चाहिँ होइन जस्तो मलाई लाग्छ। 3 वर्ष अगाडि पनि यहाँ ल्याएको थिएँ र विद्यार्थीसँग बसेर हामीले कथाका कुराहरू गरेका थियौँ। त्यो कथाको समय, अहिलेको लीलाबोधको समय र आज फेरि धरावासी दाई यहाँ आउनुभएको छ व्यस्त समयका बावजुद, र यहाँलाई धन्यवाद पनि भन्छु म। र यी अघि मैले प्रकट गरेका यी आशयको सेरोफेरोमा पनि र यसभित्र बाहिरका अन्य सापेक्षिक कुराहरूमा रहेर दाइले हामीलाई आज मार्गदर्शन गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र दाइलाई र सम्पूर्ण अग्रजहरूलाई, साहित्यकारहरूलाई म यस प्रेक्षालयमा स्वागत गर्दछु।
यो विश्वविद्यालयमा यसरी उभिन पाएको मेरो यो चौथोपल्ट हो। पहिलोपल्ट आसामका केही साहित्यकारहरू प्रज्ञा प्रतिष्ठानको निम्तामा आएको बेला झनै 10 वर्ष पहिला होला, लेलबहादुर छेत्रीहरू हुनुहुन्थ्यो र उहाँहरूसँगै यहाँ एउटा त्यस्तो कार्यक्रम थियो र म यहाँ यही हलमा थिएँ। दोस्रोपल्ट फेरि यस्तै के विषयमा हो, वैचारिक बहस जस्तो थियो साहित्यमा, म यहाँ थिएँ। तेस्रोपल्ट महेशजीले 2-3 वर्ष पहिला अर्कै कोठामा फेरि कथाबारेमा छलफल गर्न पाइएको थियो र आज यो चौथोपल्ट। यहाँ जुन क्वेसन आयो, यो क्वेसनलाई अलिकति अलिक परबाट म सुरु गर्छु। त्यसको एउटा साहित्यको इतिहास जस्तो। नेपाली भाषामा 2012 सालतिर एउटा आन्दोलन सुरु भयो, त्यो चाहिँ त्यो झरोवादी आन्दोलन। अहिले हामी जुन शुद्ध नेपाली बोलिरहेका हुन्छौँ, लेखिरहेका हुन्छौँ भने त्यसको श्रेय चाहिँ त्यो झरोवादी आन्दोलनले जान्छ। बालकृष्ण पोखरेल, तारनाथ शर्मा, बल्लभमणि दाहाल उहाँहरूले सुरु गर्नुभएको र पछि त्यसलाई बोकेर हिँड्ने अरू पनि धेरै हुनुभयो। अहिले चुडामणि रेग्मी झापामा हुनुहुन्छ, उहाँ नै एउटा त्यो झरोवादको एकदमै अहिले पछिल्लो खम्बा जस्तो हुनुहुन्छ उहाँ। त्यो नेपाली भाषालाई अन्य भाषाका आगन्तुक शब्दहरू कम गरेर नेपाली बोलीचालीका शब्दहरू बढी चलाउँ भन्ने आन्दोलन थियो। त्यसले हामीलाई हाम्रो भाषा शुद्धिकरण गर्न ठुलो मद्दत गरेको। त्यसपछि नेपाली साहित्यमा वैचारिक प्रस्तावना लिएर आएको अर्को कुनै आन्दोलन हो भने त्यो चाहिँ तेस्रो आयाम हो। त्यो 2020 सालमा दार्जिलिङबाट सुरु भयो। दार्जिलिङबाट सुरु भए पनि नेपाली भाषामा दार्जिलिङबाट सुरु हुँदा त्यसमा दुईजना नेपाली कविहरू र एकजना दार्जिलिङका लेखक, तिनजना मिलेर त्यो सुरु गर्नुभयो। ईश्वर बल्लभ र बैरागी काइँला पढ्न गएको विद्यार्थी, इन्द्रबहादुर राई त्यहीँको, त्यहीँ जन्मेको, त्यहीँको नागरिक, तिनैजनाले भाषामाथि, नेपाली भाषामाथि काम गर्दा यो तेस्रो आयाम भन्ने उहाँहरूले एउटा चिन्तनको सुरुवात गर्नुभयो। 2020 साल जेठमा सानो एउटा तेस्रो आयाम भन्ने पत्रिका निकाल्नुभयो। असार साउनमा निकाल्नुभयो, भदौमा चाहिँ चौथो र पाँचौँ भनेर निकाल्नुभयो र सक्यो। जेठ, असार, साउन, भदौ 4 महिनामा 5 अङ्क एउटा संयुक्त गरिकन चारवटा निक्ले 5 अङ्क भनिन्छ। त्यति 4 महिना हो तेस्रो आयामको आयु नै त्यति नै हो। जम्मा भएको त्यही 4 महिनामा 4 अङ्क छापिएका, त्यसदेखि उता छापिएन। त्यो पत्रिका नछापिए पनि उहाँहरूका सिर्जनाहरू अगाडि बढिरहे। आज पनि हामीले त्यसको कुरा गरिरहेका छौँ। 54 वर्षपछि पनि हामी तेस्रो आयामको कुरा गर्दैछौँ भनेपछि त्यो धेरै शक्तिशाली कुरा सुरु भएको रहेछ भन्नुपर्छ। अनि त्यसकै विकसित रूप भन्नुपर्छ 2034 सालमा इन्द्रबहादुर राईले रूपरेखाको 200 अङ्कमा भ्रान्तिहरू र लीला लेखन मात्र भनेर एउटा लेख छाप्नुभयो र त्यो लेखलाई चाहिँ लीला लेखनको प्रस्तावित सामग्री भनेर मानिन्छ। त्यसमा तेस्रो आयामका विभिन्न विशेषतामध्ये एउटा विशेषतालाई मात्रै तानेर गएको छ, त्यो चाहिँ वस्तुतालाई लिएर गएको छ। तेस्रो आयामसँग लीला किन फरक भयो भनेर उहाँहरूले के भन्नुहुन्छ भने तेस्रो आयाममा चाहिँ सम्पूर्णता लेख्नुपर्छ, चित्रात्मक लेखन गर्नुपर्छ भन्ने कुराहरू थिए। तर पछि आइबी राईलाई के लागेछ, बैरागी काइँलालाई के लागेछ भने सम्पूर्णता लेखौँ हामीले भन्यौँ, तर सम्पूर्णता त लेखिँदो रहेनछ त भनेपछि हामीले सुरु नै हाम्रो सोचाइ नै गलत रहेछ, कम्प्लिट राइटिङ भन्ने त नहुँदो रहेछ भन्ने भएपछि त्यसो भए लेखन चाहिँ सम्पूर्णता भने कम्प्लिट भन्ने चिज केही हुँदैन, एब्सोल्युट भन्ने चिज हुँदैन भन्ने ठाउँमा पुगेपछि हामीले चाहिँ लीलाको कुरा गरेका हौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर तिनजना मध्ये ईश्वर बल्लभ र बैरागी काइँलाले कहिले पनि यो गद्य लेखनतिर त्यति काम गर्नु भएन, कविता मात्रै लेख्नुभयो। बैरागी काइँलासँग मेरो अहिले पनि बराबर उठबस हुन्छ। बैरागी काइँला आफूलाई इन्द्रबहादुर राईले जस्तो घोषणा गर्नुहुन्न, तर इन्द्रबहादुर राई सरह नै यो विचार वा यो विशेषताको उहाँ एउटा वक्ता जस्तै हो। अब अहिले त इन्द्रबहादुर राई 91 वर्ष हुनुभयो। अस्ति भर्खर मैले दार्जिलिङ पुगेर भेटेँ, नयाँ किताब 5वटा दिएँ हातमा। नेपाली भाषाको क्षेत्रमा काम गर्ने दुईटा एकदमै विद्वान मान्छे मलाई लाग्छ, नेपालमा मदनमणि दीक्षित र भारतमा इन्द्रबहादुर राई, दुवै 90 भन्दा माथि गइसक्नुभयो। हाम्रो सौभाग्य हो कि उहाँहरू बाँचेको युगमै हामीले जन्म लियौँ र उहाँहरूका कृतिहरू पढ्ने मौका पाएका छौँ। विभिन्न युगमा विभिन्न विद्वानहरू विभिन्न कारणले आउँछन्, ती भइरहेको बेला केही पनि लाग्दैन, छैन भनेको दिनदेखि नै ती कत्रा थिए भन्ने लाग्छ। त्यसैले हामीले सक्यौँ भने त भइरहेकै बेलामा छेउको साथी, आफ्नो गुरु, समाजका प्रतिष्ठित मान्छेहरू, दुखी मान्छेहरू पनि जो जीवित छन्, छेउमा छन् भनेपछि ती बडा महत्त्वपूर्ण, पहिला कहिले नभेटिएका, पछि पनि भेट्न नसकिने अहिलेको वर्तमानका कति सुन्दर सम्पत्ति हुन् भन्ने हामीले ठान्यौँ भने कति आनन्द हुन्छ, कस्तो ठुलो चिज हुन्छ। यो कोठामा आज हामी यतिजना मान्छे छौँ, तर अबको 2 घन्टापछि नै फेरि हामीले चाह्यौँ, लाख चाह्यौँ भने पनि यति नै यही मान्छे फोटोकपी जस्तो यो कोठामा भेला हुनै सक्दैन। आफ्नो आफ्नो व्यवहारले कहाँ पुग्छौँ पुग्छौँ, जति गरे पनि एक दुईजना त आउनै नसक्ने स्थिति 2 घन्टापछि नै भइहाल्छ। कस्तो महत्त्वपूर्ण समयमा हामी यहाँभित्र छौँ। यसलाई हामीले महत्त्व दियौँ भने महत्त्वपूर्ण हो, दिएनौँ भने यस्ता क्षण त जीवनमा कति चिपेर जान्छन्। त्यसैले मैले आइबी सरलाई भेटेँ, कुराहरू भने, खुसी हुनुभयो, फर्केर आएँ। र मैले यो अहिले जुन किताब बनाएको छु, बजारमा छु त्यो लीलाबोध भन्ने, उहाँले विभिन्न अन्तर्वार्तामा बोल्नुभयो, लेखहरू लेख्नुभयो, कथाहरू लेख्नुभयो, भाषणहरू गर्नुभयो। त्यही कुरा पढेर हामीले सिक्यौँ। कुनै पनि कुरा संसारमा, कुनै पनि ज्ञान, कुनै पनि विषय त्यो अन्तिमको हुँदैन, जहिले पनि त्यो अधुरै हुने हो।
अहिले मैले भनिरहेको कुरा 2 घन्टापछि नै अरू अरू कुराले विकसित भएर जाँदा यो अलि पछिल्लो भइसकेकै हुन्छ। तैपनि नेपाली साहित्यमा, नेपाली भाषामा हाम्रा अग्रजहरूले के काम गर्दै ल्याएका रहेछन्, चिन्तनको क्षेत्रमा के गरेछन् भन्ने एउटा चिजको रूपमा यो आएको छ। खास गरी मैले बुझेको, मेरो प्रकारले बुझेको, बुझाइ पनि आफ्ना आफ्ना हुन्छन्, सबैले एउटै कुरा बुझिँदैन पनि। आमाको गर्भबाट जन्मेका जुम्लिया बच्चाहरू केही मिनटको फरकमा जन्मे भने पनि ज्योतिषीले के भन्छन् भने एक एक मिनटमै फरक जन्म्यो भने पनि त्यसका ग्रह दशाहरू फरक पर्छन् भन्छन्। समय चाहिँ एक एक सेकेन्डले नै त्यो भेदहरू फरक पर्छ भन्छ, चरित्र फरक पर्छ भने विचारहरू पनि, बुझाइहरू पनि फरक हुने नै हुन्। त्यसो हुनाले मैले बुझेकोमा चाहिँ यसमा धेरै चिजहरू उहाँले आफै पनि कहाँ कहाँबाट ल्यायौँ स्रोतहरू भनेर उहाँले त्यो घोषणामा, लीला लेखनको 20 सूत्रे घोषणा भन्नेमा त्यहाँ सूत्रमा लेख्नुभयो। उत्तर आधुनिकताबाट ल्यायौँ, जैन स्यादवादबाट ल्यायौँ, बुद्धको शून्यवादबाट ल्यायौँ, मायावादबाट ल्यायौँ, गेस्टाल्ट मनोविज्ञानबाट ल्यायौँ, मार्क्सवादबाट ल्यायौँ, यस्ता विभिन्न चिजबाट हामीले यी कुरा ल्याएका छौँ भनेर उहाँले कहाँ कहाँबाट ज्ञानहरू भेला गऱ्यौँ त्यो भन्नुभएको छ। र यी जम्मै भेला गरिसकेपछि हामीले के थपेको भन्दा यी जम्मै कुरा हेर्दा हामीले के देख्यो भने यी चिजहरू चाहिँ हामीसँग, हामी पूर्वीय दर्शन, पूर्वीय चिन्तन र पूर्वीय संस्कृतिमा चाहिँ पहिले हामीले भोगिसकेको, हाम्रो जीवनमा घुलिसकेका कुरा चाहिँ उनीहरूले नयाँ नयाँ भनेर पठाएका छन्। जति पढो हामीलाई त नयाँ नै लाग्दैन, हामीले त भोगेकै छौँ, उनीहरूले त बहुत नयाँ भनेका छन्। त्यसो भए हाम्रो संस्कृतिमा, हाम्रो जीवनमै घुलेका कुरा उनीहरूलाई नयाँ लाग्दा, नयाँ भन्दा हुँदो रहेछ भने झन् हामीले नि यसलाई भन्यौँ भने झन् कति नयाँ होला त, हामी पनि भनौँ भन्ने लागेर यो प्रस्ताव गरेको हो। कुनै विचार, सोच, चिन्तन, दृष्टिकोणहरू हामीले चाहिँ विकास गर्न सक्छौँ कि सक्दैनौँ, यो प्रश्न हो। यो बजारमा यो लीला लेखन जाँदा, यसका सामग्रीहरू बजारमा जाँदा विभिन्न समालोचनाका दृष्टिकोणहरू आउँछन्, आउने नै हुन् नि त। संसारका सबै मान्छेको दिमागमा पक्षमा भए पनि विपक्षमा भए पनि निन्द्रा हराम गर्ने त्यस्तो सशक्त मार्क्सवाद भन्ने एउटा विचार छ, त्यो कति विवादमा छ। विवादले त त्यो त्यस्तो शक्तिशाली भयो। त्यसैले निर्विवाद भन्ने चिज केही पनि हुँदैन, विवाद आउँछ। यो चाहिँ पोस्ट मोडर्न उत्तराधुनिकताको नेपाली संस्करण हो, यो फलानाको कुरा फलानाको कुरा आइरहन्छ, मान्ने छ भनिएको छ, उत्तराधुनिकताको प्रभाव पनि यसमा छ भनेकै हो। हेर्नेले यिनीहरूले त हाम्रो पनि भने, हाम्रो चाहिँ के भन्यो होला नि त भनेर हेर्न चाहिँ हामीले थालेका छैनौँ। उत्तराधुनिकता हजुरहरू सबैको विषय नै त्यही हो पढ्ने, त्यही पढिरहनु भएको छ। मैले भनेको कुरा तपाईँले झन् धेरै बुझिरहनु भएको छ, मलाई कष्ट छैन बुझाउन यो युनिभर्सिटीमा। तर पारी डाँडामा, दार्जिलिङको डाँडामा बसेको तिनीहरूले चाहिँ यो सबै गीता, पुराण, उपनिषद सबै खर्ला खुलुप्प खाएर भनेको कुरा चाहिँ के होला त हौ भनेर त हामीले सोचेनौँ, केही त भने होला नि त। आज रमिता छ नेपाली विभागले पढाउँछ होला जस्तो लाग्छ मलाई। त्यो आज रमिता छ भन्ने किताब 1958मा लेखिसकेको, 64मा छापिएको। अहिलेको अस्ति विसङ्गतिवादको आधारमा त्यसको समालोचना भएका छन्। अब उत्तराधुनिकताले हेरौँ त आज रमिता छ, उत्तराधुनिकताले भनेको कुरा चाहिँ आज रमिता छमा के छैन भनेपछि त्यो लेख्नलाई 2-4 वर्ष लाग्यो भने त 55तिरै सोचे होला नि त। अनि यो उत्तराधुनिकता भन्ने त 70बाट सुरु भएको भन्छन् त। सन् 70देखि सुरु भएको उत्तराधुनिकताले यस्तो गरौँ त्यस्तो गरौँ। इन्द्रबहादुर राईले त लेखेकै वर्ष तोके पनि त 58 साल त हो नि, 12 वर्ष पहिले लेखेको रहेछ त आज रमिता छ। अनि 6 वर्ष पहिले छापिएको रहेछ त 64मा आज रमिता छ। अनि इन्द्रबहादुर राईले चाहिँ डेरिडालाई सोधेर लेखेको होला त। मोबाइल पनि थिएन, टेलिफोन पनि थिएन। हो त एउटै युगमा संसारभरिका मान्छेको दिमागमा एकै खालका कुरा त कुद्दा रहेछन् नि त। अब कसले त्यसलाई छिटो सार्वजनिक गर्यो त्यसले जितो। अब हाम्रामा साधन स्रोत थिएन, दार्जिलिङमा बसेका, त्यो पनि इन्डियाले हेपेको नेपाली जातिको मान्छेले दार्जिलिङको टुप्पोबाट भनेको कुरा त्यो हिन्दीले त पत्याउँदैन, अङ्ग्रेजीले कहिले पत्याउनु, यहीँ लटपटेको त हो। उनीहरूको पनि गल्ती छैन नि, हामीले उनीहरूकामा खबरै पठाएनौँ, उनीहरूको के गल्ती? अब आज हामीले थाहा पायौँ, ल 60 वर्ष हामीले थाहा पायौँ, 60 वर्षपछि थाहा पायौँ भने 60 वर्षै पुरानो कति महत्त्वपूर्ण चिज भयो त। हामीले भन्न खोजेको के छ भने लेखन शैलीको बारेमा अहिले म कुरा गर्छु। म अलिकति पहिला यो बोधको कुरा भनिराखेँ मैले तपाईँहरूलाई, यो म अरू ठाउँमा भन्दिनँ, यो विश्वविद्यालय भएकोले अलिक परबाट भन्ने मैले चिज भन्न खोजेको। त्यसो भए हाम्रामा जस्तो कि एउटा उदाहरण दिन्छु म, हामी जुन यो गीता भन्ने किताब पढ्छौँ नि, त्यो दर्शन त संसारभरि त्यतिको दर्शन त छैन भनेर त्यता पनि भन्छन्, उनीहरूले पनि त्यो मान्छन्।
तर त्यो गीता भन्ने जुन किताब हो, युद्धभूमिमा अर्जुनले जब बाण फाल्यो अनि कृष्णले त्यसलाई युद्ध गर्न प्रेरित गर्नका लागि अर्जुनलाई कन्भिन्स गर्दा भनिएको कुरा हो त्यो। आजसम्म त्यसको ज्ञान लिएको भए हाम्रो यो हविगतै हुने थिएन। तर त्यसको टेक्निक हेर्नुहोस्, त्यो गीता भन्ने किताब कसरी भएको छ भन्दा कृष्णले अर्जुनलाई भनेको कुरा युद्धभूमिमा अर्जुन बाहेक कसैले सुनेको छैन। कृष्णले अर्जुनलाई भनेको कुरा हामीले कसरी सुन्यौँ त? हामी त युद्धभूमिमा छैन, हामीलाई थाहा छ त गीता जम्मै। कसरी त लेख्नेको टेक्निक हेर्नुहोस्। त्यो व्यास, द्वैपायन व्यासले लेखेको भन्ने भनाइ छ। महाभारतको एउटा च्याप्टर त हो नि त्यो। उहिले व्यासले के गर्यो भने एउटा सञ्जय भन्नेलाई अरू नै कारणबाट दिव्य दृष्टि दिएको थियो अरे त्यही कथामा। भरे त्यही सञ्जय भन्ने दिव्य दृष्टि पाउनेले अन्धो धृतराष्ट्रलाई त्यो दिव्य दृष्टिबाट युद्धभूमिको दृश्य देखेर धृतराष्ट्रलाई भनेको कुरा हामीले सुनेको। त्यसो भए सञ्जय थिएन भने त्यो गीता भन्ने त किताबै नहुने रहेछ त। कसले भन्थ्यो त त्यसो भए? अर्जुनले, कृष्णले अर्जुनलाई भनेको कुरो अर्जुनले त आएर कसैलाई भनेका छैन। कृष्णले हामीले यसो यसो भने भनेर भनेको छैन। हेर्नु लेख्ने टेक्निक, त्यो भागवत, त्यो महाभारतको लेखनकाल कहिले हो थाहा छैन। प्रयोग हेरौँ त, पोस्टमोडर्नसँग हामीले प्रयोग गरौँ। लेखक के गर्छ, कतै हराउने भयो क्या बिचमा। बाउलाई पनि बिहा गराइदियो, कति राम्री केटी बुढो भएको बाउले बिहे गर्छ, रिस उठ्दैन? गर्दिनँ बिहे भनिदियो भीष्मले, बिहे गर्दिनँ सन्तान जन्माउने भनिदियो, बिहे गरेन। अब त्यो बाउले बिहे गरे केटीले छोरा त पाकी, ती मरे, वंशै नाश हुने भयो। फेरि त्यही व्यास लेखक जुन हो, फेरि त्यही आमाको अघिल्लोपल्ट जन्मेको भनेको छ, त्यसकै माध्यमबाट फेरि ती विधवा बुहारीहरूबाट छोरा जन्माइयो। लेखक आफै पात्र खडा गर्छ, कथा लिएर जान्छ, आफ्नो कथालाई आफै पात्र आफै जन्माउँछ क्या, आफ्नै सन्तान बनाएर जन्माउँदै लिएर जान्छ। महाभारत इतिहास त होइन नि, काव्य त हो नि, त्यो त साहित्य त हो नि, त्यो इतिहास त होइन। यस्ता राइटिङ टेक्निक हाम्रा पुराणमा विधा मिश्रण भनौँ भने विधा मिश्रण, भञ्जन भनौँ भने भञ्जन, निबन्ध, कथा, नाटक जे जे चाहिन्छ सबै मिसिएकै भेटिरहेछ। त विधा मिश्रण पनि रहेछ, भञ्जन पनि रहेछ। उनीहरूले भनेको पोस्टमोडर्निजम खत्तम हो भनेको होइन। हाम्रा मान्छेहरूले के गरेछन् त यो ज्ञानलाई भने दारी पाल्ने, खुट्टा ढोगाउने, खुट्टाको पानी खुवाउने, भजन गर्न लाउने, अनि व्यापार गर्ने, ठुला ठुला मठाधीश हुने, त्यस्तो गरेर हाम्रो दर्शनहरूलाई चाहिँ समाप्त गरेछन्। र हामी पछिल्लो कालका बुद्धिजीवी के छन्? दुईटा बुद्धिजीवी हामी नेपालमा भयौँ। एउटा बुद्धिजीवी 10-15 सालभन्दा अगाडिका नेपालका बुद्धिजीवी केही दार्जिलिङबाट उत्पादन भए, केही बनारसबाट। दार्जिलिङबाट उत्पादन हुने अङ्ग्रेजी बोकेर आए, बनारसबाट उत्पादन हुने संस्कृत बोकेर आए। उताबाट संस्कृतका आचार्य भए, यताबाट अङ्ग्रेजीका ग्रेजुएट भए। अङ्ग्रेजीका ग्रेजुएटले अङ्ग्रेजी पढेर आए, पश्चिमी साहित्य पढेर आए, पश्चिमी साहित्य सिद्धान्त पढेर आए। संस्कृतका आचार्यहरूले पूर्वीय रस विज्ञानदेखि लिएर पूर्वीय सबै पढेर आए। यहाँ आएपछि त के भयो भने यो संस्कृत पढ्ने यता कर्मकाण्डी बाहुन जस्तो भएर संस्कृत पढेर आएको पुरेत पो भन्न थाले, काम नलाग्ने भइएछ। हतार हतार नेपालीमा जाँच दिएर एमए गरेर नेपालीका प्राध्यापक, अब आचार्य भन्नै छोडे, लाज भयो। अब आचार्य नभनेपछि त आचार्यसँग पढेको त जम्मै सक्यो नि। त कृत्रिम रूपमा ज्ञान छोपो भने त के हुन्छ, त्यो ज्ञान पनि त कस्तो कैटे पल्टेन। अब त्यसो भएपछि के भने संस्कृतका गुरुहरूले पनि आधुनिक हुनलाई छोड्नु भयो र पश्चिमी साहित्य समालोचनाका सिद्धान्त मात्रै पढ्ने पढाउने, विश्वविद्यालयले पनि त्यही पढाउने। यत्र यत्र हामीले चाहिँ वासुदेव त्रिपाठी गुरुका यत्र यत्र पश्चिमी साहित्यका सिद्धान्त नेपालीमा पढेर पास गरिराखेका छौँ। पूर्वीय सिद्धान्त पनि थियो होला नि, बनाउन सकिन्थ्यो होला नि, सम्भव होला नि त, हामीले बनाउन मिल्दैन। हाम्रो दिमागमा यस्तो तरिकाले चाहिँ उपनिवेश, मानसिक उपनिवेश यसरी हालियो कि हाम्रो प्रकारले बोलेको नराम्रो सुनिन्छ, पुरा पक्षगामी सुनिन्छ। यो लीला लेखनको कुरा गर्दाखेरि बिचमा एकपल्ट यो केही मार्क्सवादी विचारका साथीभाइले के भन्यो भने यी त बाहुनवादी, कोनि के वादी, कोनि के वादी, पुरेत खालका यो परम्परावादी, यो चाहिँ शोषणको पुनरुत्थान गर्ने खालको विचार, यो एकदम चाहिँ गलत विचार, प्रगतिवादको विरोधी विचार भनेर ठुलो बहसहरू पेपरबाजीमा पनि भइरह्यो। त्यति बेला मलाई चाहिँ के हाँस उठ्थ्यो भने ज्ञान पनि त्यस्तो हुन्छ त, छानेर लिने त हो नि, उनीहरूले त जे पठाए पनि लियौँ हामीले पनि त चालेर हाम्रो लिए के हुन्थ्यो होला। एउटा टुँडाल भन्ने किताब लेखेको थिएँ मैले, उपन्यास। मन्दिरमा गएर यसो टुँडालहरू हेरेको, रथासनका चित्र छन्, विभिन्न यौन आसनका चित्रहरू छन्, लाजै हुने चित्रहरू छन्, अहिले पनि देखिन्छ। यो कहिलेको हो भनेर यसो हेरेको त मल्लकालीन मन्दिरहरूका रहेछन्। मल्लकालमा बनाएका मन्दिरमा मात्र त्यस्ता रहेछन्, लिच्छवी कालकामा पनि रहेछन्, पछिल्लामा पनि रहेछन्। 500 वर्ष अगाडि मल्लकालमा बनाएका मन्दिरका टुँडालमा रतासनका चित्र, सब मान्छे त्यहीबाट छिरेर देवता कहाँ पुग्ने, पहिला आउँदा आँखा त्यहीँ पुग्ने। अहिले पनि हामी त्यस्तो भयो भने अश्लील भयो भने बुर्को उफ्रिन्छौँ, त्यहाँ त मन्दिरमा टाँस्छ। कहिलेकाहीँ यहाँ भाइ बहिनीले टोइलेटमा चित्र बनाएको छ भने मेटिहाल भन्छौँ, त्यहाँ त मन्दिरमा छ त। त नेपाली यौन संस्कृति कस्तो रहेछ? नेपाली यौन संस्कृति कस्तो रहेछ त 500 वर्ष पहिला। पछि त्यो टुणाल किताबको समालोचनाले गर्ने समालोचकले के लेख्यो भने कृष्ण धरावासीको टुणाल उपन्यास चाहिँ फ्रायडवादी रहेछ अरे क्या। फ्रायड जन्मेको 100 वर्ष जति भयो होला, तर कामसूत्र भन्ने वात्स्यायनको कामसूत्र चाहिँ 2-3 हजार वर्ष पुरानो भन्छन्। भन्छन् किन भनेको भने डेट त हुँदैन नि त हाम्रामा त, अरूले भनिदिएको पत्याउनुपर्छ के डेट पनि, त्यो पनि पश्चिमकैले भनिदिएका। यो महाभारत पुराणहरू 4000 वर्ष अघिसम्मका हुन् भने उनीहरूले भनिदिएका, तिनीहरूकै मान्दा पनि त कामसूत्र पनि त 2-3 हजार वर्ष पुरानो रहेछ नि त। सूत्र भनेको सिद्धान्त होइन, सूत्र भनेको के त? सिद्धान्त। त्यसो भए फ्रायडले भन्दा धेरै पहिले हाम्रा मान्छेले यौन सिद्धान्त बनाएको रहेछ नि त। हामी कतिले चाहिँ कामसूत्र पढेका छौँ त, कतिले त्यसलाई चाहिँ सैद्धान्तिकरण गर्ने गरी तुलनात्मक रूपमा हेरेका छौँ त। खुट्टाको बुढी औँलाको नङदेखि टुप्पीसम्म मान्छेको शरीरको क्यारेक्टरको विश्लेषण हुन्छ त्यहाँ। यत्रा यत्रा भोल्युम छन् कामसूत्रका। हाम्रो दिमाग यता फर्क्यो भने के हुन्छ? हामी त उतै फर्केको, ढाडपट्टि दिमाग फर्काएर, पश्चिम भनेको ढाड होइन त, ढाडपट्टि दिमाग फर्काएर हामी पश्चिमको कुरा यताभन्दा उताको बुझे कति बुझेको हुन्छ र नदेखेको चिज भनेको भने भनेको होइन। त्यही पढो त्यही पढायो, त्यही पढो त्यही पढायो, त्यही पढो त्यही पढायो, पढायो। तपाईँहरूको पनि कामै त्यही हो। अब पढाउन त पढेको होला नि। यसको मतलब मैले के भन्न खोजेको भने हाम्रो दिमागमा कन्सस, सबकन्सस, अनकन्सस तिनवटा हुन्छ भन्छ मान्छेको दिमाग। अनकन्ससबाट बिस्तारै सबकन्ससतिर आउँछ, अनि कन्ससमा आइपुग्छ। कहिलेकाहीँ कन्ससबाट सबकन्सस हुँदै अनकन्ससमा जान्छ भन्छन्, यो विज्ञानतिरैबाट भन्छन् अरे। त हाम्रो दिमागमा थाहा नपाइकन हामीलाई सबकन्ससमा के के पसेको छ पसेको छ, हामी रुढ भएर बसेका छौँ, त्यो चेन्जै हुन मिल्दैन भनेर त्यसकै नारा लगाएको लगाइ लगाएको लगाइछ क्या। म यत्रो कुरा गर्छु क्या, अहिले त म धेरै फेरिएँ। 4-5 वर्ष पहिलासम्म यो नुहाउँदाखेरि जनै हरायो भने नि ला जनै हरायो जस्तो लाग्थ्यो मलाई। अहिले त छैन जनै, होइन? त्यो जनै नुहाउँदा पनि केही भएको छैन, काहीँ घाउ भएको छैन, ला जनै हराएछ। हेर्नु त कहाँ मेरो दिमागमा जनै कसले हालेको हालेको। त त्यस्तै उनीहरूले पनि हामीलाई हाल्दा हाल्दा हामीलाई त्यस्तो बनाएको रहेछन् भने हाम्रो दिमागबाट हामीले चिज हटाउनु पऱ्यो नि। हिजो बेलुका खाएको खाना आज बिहान बाथरुममा गएर दिसा पिसाब गऱ्यो भने कब्जियत भयो भने कस्तो हुन्छ? यार यो त पेट खत्तम भएको छ, कब्जियत भएको छ, ग्यास्ट्रिक भएको छ, बोर भएको छ, टाउको। हिजो खाएको आज पेट खाली नहुँदा त्यस्तो हुन्छ। जन्मेदेखि आजसम्म दिमागमा पसेको कुरा एक दिन पनि बाहिर निक्लेको छैन, दिमागमा कब्जियत भएन, कस्तो होला त त्यो दिमाग? अनि रिस मात्रै उठ्छ, नेगेटिभ मात्रै कहाँ हुन्छ त्यस्तो? हुँदै हुँदैन त्यसले भनेको, खालि नेगेटिभ मात्रै जान्छ। एउटा कुरा नयाँ भएन भने कहाँ हुन्छ? त्यो त पहिल्यै उसले भनेको छ, पश्चिमको विद्वानले भनेको छ, फलानाले भनेको छ। यहाँ अहिले एउटा गोष्ठीबाट कार्यपत्र बनाउन लाग्यो साहित्यको भने नि, सबै उता अमेरिका, बेलायत, रुसतिरका लेखकहरूका त्यो लाइनहरू हाल्दा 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 कार्यपत्र पुरा भरिएको हुन्छ र त्यो फुटनोट पनि अङ्ग्रेजीको यति लामो दिएर त्यो कार्यपत्र बनाउने मान्छे भयङ्कर टाउको भएको जस्तो बनाइदिन्छन्। त्यो के भएको त भन्दा यता हेरेकै छैन नि त, यता हेरेको छैन। संस्कृत चाहिँ हामी नबुझ्ने, अङ्ग्रेजी चाहिँ कसरी बुझ्ने? अङ्ग्रेजी पनि घोटेर बुझेको होला, संस्कृत पनि त बुझिहालिन्छ नि। हाम्रो भाषामा 60-70% त संस्कृतै शब्द छ त। अहिले म नेपाली बोल्दैछु र यसो विचार गर्नु त मैले बोलेका शब्द कति संस्कृत होला, नबुझ्ने छैन, कोसिस नगरेको। त्यसो भएकोले हामीले चाहिँ पहिलो हाम्रो चाहिँ प्रस्तावना के हो भने पूर्वकै एउटा चिन्तन दृष्टिकोण राखेर लेखन प्रवृत्ति, शैली, सिद्धान्तहरू पनि बनाउन सकिन्छ कि भन्ने कुरा मात्र हो। यो भएको छैन हो। 40 वर्षको यो छलफल भएको, 34 सालबाट सुरु भएर 74 साल भयो, 40 वर्षको छलफलमा आएको, यसले अहिले पनि आकार लिएको छैन। सिद्धान्त कहाँ एक दिन आकार लिन्छ, नहुन पनि सक्छ त्यो। तर पूर्वीय दृष्टिकोणबाट हामीले हाम्रो संस्कृति, भाषा, कल्चर हेरौँ। पहिचानका कुरा उठेका छन् अहिले। पहिचानका कुरा उठ्दाखेरि अहिले साना साना जात, संस्कृति, भाषाहरूका कुरा उठेर हामी यहाँ पहिचानका कुरा गर्छौँ। हाम्रो राष्ट्रिय पहिचान पनि जाउँ। राम्रो कुरा जहीँबाट पनि आउन सक्छ, जसले पनि दिन सक्छ। त्यो सम्भावना तपाईँहरूसँग छैन? छ त।
तपाईँहरू जन्मिँदाखेरि जन्मिँदै गर्दा म यो विचारमा थिएँ, किनभने 27 वर्षभन्दा जेठो त यहाँ यो डिग्रीको विद्यार्थी पक्कै हुनुहुन्न। मैले यो विषय पढ्न थालेको 27 वर्ष भयो। तपाईँहरूको मनमा दुःख भने हो कि क्या जस्तो लाग्यो। एउटा मान्छेले पनि कुनै नयाँ पाराले सोचे भयो नि, लीलाबोध गर्नु, लीला लेखन गर्नु, यो एउटा कल्ट बनाउनु, सम्प्रदाय बनाउनु भने होइन। खालि नयाँ सोच्नु, हाम्रो कसरी सोच्ने, हाम्रो पाराले किन नसोच्ने, हाम्रो प्रकारले किन नआउने। हामी चाहिँ मानसिक रूपमा जाँदा जाँदा हाम्रो सबै कुरा सकियो। हाम्रो चाहिँ कुनै पनि चिन्तनको मदरबोर्ड, विचारको मदरबोर्डै रहन्छ त। हामी केहीमा टेकेकै छैन, आकाशमा उडेका छौँ त्यत्तिकै। पढो पढायो, पढो पढायो, पढो, के पढेको के पढाएको। मेरा केही साथीहरू हुनुहुन्छ प्राध्यापक, उहाँहरूलाई म भन्छु, अब के गर्दै हुनुहुन्छ? खोइ अब कृष्णजी भ्याइँदैन यहाँ, 3-4वटा कलेजमा पढाउनु पर्छ, टाइमै छैन पढ्ने, पढ्ने नै टाइम छैन। अनि के पढाउनुहुन्छ? पढ्नै भ्याइँदैन। अनि के चाहिँ पढाउनुहुन्छ त त्यसो भए पढ्न भ्याउनुहुन्न भने त? भन्नुको के भने चिन्तनसँग हामी जोडिएनौँ नि त। हामी चिन्तनसँग जोडिने, हाम्रै चिन्तन छैन त केमा जोडिनौँ? त्यसो भएकोले पहिलो चाहिँ हाम्रो कुरा यो हो र यसरी हामीले सुरु गऱ्यौँ। तपाईँहरू कसैले केही प्रश्न गर्नुभयो भने मलाई भन्न अलिक सजिलो होला कि।
कार्यक्रमलाई अलिकति अन्तर्क्रियात्मक बनाउनका निम्ति केही प्रश्नहरू, पक्कै पनि तपाईँहरूका दिमागमा केही प्रश्नहरू दौडे होलान्। यतिका बेलासम्म उहाँले धेरै कुराहरू भन्नुभयो, केही प्रश्न त पक्कै पनि उब्जिएका छन् र मैले यहाँ अहिले एउटा सानो प्रश्न गर्न चाहन्छु। अहिले उहाँले धेरै कुरा भन्नुभयो लीला लेखनका बारेमा, लीलाबोधका बारेमा। एउटा सानो प्रश्न, आयामेली लेखन र लीला लेखनका आधारभूत कुराहरू झट्ट हेर्दा पश्चिमा साहित्यिक सिद्धान्तहरूसित मेल खान्छ। लीलाबोध पुस्तकमै पनि तपाईँले पश्चिमा दार्शनिक फ्रायड, डेरिडा, न्युटन लगायत अन्य उनीहरूको विचारलाई महत्त्वका साथ समेट्नु भएको छ र यतातिर पूर्वीय दर्शनका पनि कुरा गर्नुभएको छ र मौलिक हो भन्नुभएको छ। यस अर्थमा लीला लेखन कसरी मौलिक होला त?
मौलिक भन्ने पहिलो कुरा चाहिँ के हो भन्दाखेरि मौलिक भन्ने शब्दमाथि नै प्रश्न चिन्ह लाग्छ कि मौलिक भन्ने के हुन्छ र? केही मौलिक हुँदैन। जस्तो मैले यो लगाएको सर्ट, यो के मौलिक? यो यसको धागो एउटा फ्याक्ट्रीमा बन्यो, अनि त्यो धागो ल्याएर तान अर्को फ्याक्ट्रीको होला, यो सिउने सियो अर्कै फ्याक्ट्रीमा बन्यो, यसको टाँक अर्कै फ्याक्ट्रीमा बन्यो, यसलाई काट्ने कैँची अर्कै फ्याक्ट्रीमा बन्यो, सबै भेला गरेर अनि त्यो कपडा सिलाइयो। अब अहिले यो कपडा, यो सर्ट मैले धोएर त्यहाँ सुकाएको छ भने, छोराहरू मेरो सबै सर्ट सुकाएको छ भने छर्लङ्गै यो बुवाको सर्ट भन्छन् क्या, यो कसरी मेरो सर्ट भन्दा यो सर्ट मेरो हुनुमा यसको मौलिकता भनेको चाहिँ मेरो शरीरको नापमा यसको मौलिकता, मेरो शरीरको नाप बाहेक यो सर्ट केही पनि मौलिक होइन। तर यसको मौलिकताको खोजी गर्दा हामी नापपट्टि त जाँदैनौँ। त्यस्तै यो लीलाको पनि हामीले मौलिकता खोज्नुभन्दा यसमा दिएका चेतनाहरू, दृष्टिकोणहरू के हो? जस्तो पोस्टमोडर्निजममा आएका प्रस्तुतिका विधिहरू भन्ने हो भने अघि मैले भने पोस्टमोडर्नले प्रयोग गरेका विधि हामीसँग पहिले रहेछन्, हामीले थाहा पाएनौँ। तर दर्शनको तहमा जाँदा यसमा हामीले बुद्धिज्मका कुरा गर्छौँ, शङ्कराचार्यका मायावादका कुराहरू, जैनका स्यादवादका कुराहरू छन्। यी चिजहरू चाहिँ हाम्रा हुन्, हाम्रा दर्शनहरू। ती दर्शन हामीले बनाएको होइन, इन्द्रबहादुर राईले वा हामीले यी दर्शन बनाएको होइन। उनीहरूले उत्तराधुनिकवालाले पनि त आफै दर्शन त बनाएको होइन नि। डेरिडाको डिकन्स्ट्रक्सन पनि उनको कहाँ हो र? होइन नि। मौलिकतामाथि पनि हाम्रो अन्धता छ। मौलिक यस्तो हुनुपर्छ भन्छ। अहिले हामीले अहिलेसम्म पढेको मौलिक चाहिँ के हो? ज्ञान पनि काहीँ मौलिक हुन्छ? त्यो त ज्ञान त सर्दा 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 उसले भनेको उसले भनेको उसले भनेको भएर पो आउँछ त, विकसित हुँदै आउँछ। अलिकति फरक हुन्छ, त्यो फरक खोज्नुपर्छ।
अनि त्यो हामी पश्चिमा कुराहरू मात्रै गऱ्यौँ भन्नुहुन्छ। अब अगाडि फर्किने यहाँ चाहिँ अघि पनि भन्नुभयो, अब पढ्ने पढाउने, अब हामी सबै चाहिँ पश्चिमा दर्शनहरू मात्रै पढेका छौँ, अब पढाउनु पनि त्यही बाध्य छौँ, किनभने त्यो हाम्रो गाँसबाससँग जोडिएको छ। हजुरको कृतिले मौलिकता खोज्दै गर्दा कमसेकम अब हामी नयाँपन खोज्ने हो भने हाम्रो गाँसबाससँग जोडिने किसिमको चाहिँ विषयवस्तुहरू पनि समेट्न सक्ने कि नसक्ने। यदि हामीले त्यो विषयवस्तुलाई चाहिँ गरेनौँ भने त हामी सांस्कृतिक रूपमा पनि त्यही चाहिँ पढ्ने त्यही पढाउने बाध्य हुनेछौँ, किनभने त्यसले हाम्रो दैनिक जीवनीसँग त्यसले सम्बन्ध राख्दैन। यसमा के छ यसमा भनिदिनु।
एकदम राम्रो होइन? अब हाम्रो गाँस बाँसको व्यवस्था हामीले आफै गर्ने हो। हाम्रो भूमि छ भने हामीलाई खान पुग्ने अन्न हाम्रो भूमिमा हामीले नै रोप्ने होइन र? हाम्रो जग्गा बाँझै राखेर हामीले जग्गा बाँझै राखेर बजारमा गएर अन्न किन्यो भने हाम्रो अनिकाल कहिले टल्छ? सन् 2009मा 1.5 हप्ताको लागि युरोप भ्रमणमा थिएँ। 11-12 दिन चाहिँ जर्मनीमा, बाँकी 4-5 दिन अरूतिर घुमियो। फ्रान्स पनि गयौँ त्यति बेला। त्यहाँ हामीलाई दुईजना गाइड दिएका थिए, ती अङ्ग्रेजीबाट हाम्रो चाहिँ संवाद गर्थे। कुनै पनि जर्मनी हामीले अङ्ग्रेजीमा सोधेको उत्तरै दिँदैन। त्यसले अङ्ग्रेजी जान्दैन होला त? जान्दछ होला नि त। हाम्रो माथि के हाम्रो आमै जस्तो त होइन नि त त्यो जर्मनी त। फ्रान्समा पुग्यौँ, कुनै फ्रेन्चले हामीले सोधेको उत्तरै दिएन, फ्रेन्चमै भन्छ। अनि ती जुन हाम्रा गाइड हुन् तिनले हामीलाई अनुवाद गरेर भनिदिन्छन् अङ्ग्रेजीमा क्या। त त्यो फ्रेन्चहरूले फ्रेन्च नै बोलेर गरिखाएका छन् नि, जर्मनीले जर्मनी बोलेर गरिखाएका छन्, अङ्ग्रेजी नपढेका छैनन्। चाहे त अङ्ग्रेजी पनि पढाउँछन् तिनीहरू ठाउँमा, तर हामीलाई उनीहरूले के बाध्य गरे भने तिमी जर्मनी आउने भए जर्मनी सिकेर आऊ भनेको हो नि त। त्यो उनीहरूको खाने लाउने पुगेको पुग्यो नि त्यहाँ। हाइडलबर्ग युनिभर्सिटीमा हामीलाई पुर्याए, 600 वर्ष पुरानो युनिभर्सिटी रहेछ। म त 50 वर्ष पुरानो युनिभर्सिटीको मान्छे पुगेको। तिनीहरूलाई मैले के भन्नु, हाम्रो कमजोरी हाम्रो मात्रै होइन, हाम्रो युनिभर्सिटीको आयुसँग पनि जोडिन्छ हाम्रो प्राज्ञिकताको कुरा। संसारमा जति सिद्धान्तहरू आए सबै युनिभर्सिटीबाट त आए नि, युनिभर्सिटीका प्राध्यापकहरूले त लिएर आए नि सबै विचारहरू। हाम्रो युनिभर्सिटीका प्राध्यापकले चाहिँ कतिवटा विचार ल्याएछ त्यसो। युनिभर्सिटीको काम +2 पढाएर विद्यार्थीलाई पास फेल गराउने मात्रै हो। पढे पढ्छ नपढे पढ्दैन। एमए पढ्न आउँदा पनि त्यसलाई पढ पढ भन्ने हो, बजारमा खोजेर पढ्छ त्यसले। युनिभर्सिटीले त रिसर्च पो गर्छ त। तर यहाँ एमएका विद्यार्थीले मेरा चाहिँ 135वटा थेसिस गरेका रहेछन् अहिलेसम्म। यत्र ढड्डु भएको छ घरमा होइन, कुनै पनि कामै लाग्दैन। एउटा चाहिँ छापौँ कि क्या भनेर भने त्यही दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ एउटा पनि छैन, उसको भनाइ पनि छैन, एउटा एक शब्द उसको भनाइ पनि छैन। अब त्यो थेसिस गर्नेले आफ्नो चाहिँ एक लाइन पनि भन्न पाउँदैन भने के गर्नु हो त्यस्तो थेसिस? के थेसिस भयो त त्यो चाहिँ? रामेले भनौँ, श्यामेले भनौँ, हरिले भनौँ, मैले चाहिँ नभन्नु, उसले चाहिँ केही पनि भन्दैन। के थेसिस भयो त? पिएचडीका थेसिस मैले पढेको छैन कस्ता हुन्छन्, तर एमएका थेसिस पढ्दाखेरि म अचम्म लाग्छ मलाई। संसारभरि त्यही नियम हो भने थाहा छैन। मैले भनेको के भने रोजगारी भन्ने चिज चाहिँ हामीले बनाउनुपर्छ, हामी विद्यार्थीले बनाउने होइन के, सिस्टमले हामीलाई त्यस्तो बनाउनुपर्छ। हाम्रै चिज बिक्ने बनाउन त्यो देरिदाको किताब हामी किन्छौँ होइन डलरमा, हामी पनि यस्तो विचार ल्याइदिउँ न, त्यसले पनि डलरमा किनोस् न त, हाम्रो जिब्रो बटारेर। त्यो कुरा हाम्रा विद्वानहरूले, पुराना प्राध्यापकहरूले, नयाँ विद्यार्थीले कसैले पनि विद्वान हुनलाई, वैज्ञानिक हुनलाई दारी कपाल फुल्नु पर्दैन त। अष्टावक्र कत्रो थियो र पुराणकै पात्र भए पनि ज्ञान भन्ने चिज त उमेरसँग जोडिएर आउने होइन त। त्यसो भएकोले यो समस्या हामीलाई छ सबै क्षेत्रमा। हाम्रो त्यही कमजोरीको त दुरुपयोग भएको छ। हाम्रो भाषा हामीले नि बेच्दैनौँ। नेपाली विभागले नेपाली समालोचना के पढाउँछ? त्यही अङ्ग्रेजीमा तपाईँले जे पढ्नुहुन्छ त्यही पढ्छन् होइन, नेपालीबाट तपाईँ अङ्ग्रेजीबाट पढ्नुहुन्छ। हामीले राजनीतिक रूपमा कत्रा कत्रा राष्ट्रियताका कुरा, नारा जुलुस सारा चिज गर्छौँ, मान्छेलाई दाँत साँत भत्काइदिन्छौँ, फर्केर आएपछि भात खाने कुरा गर्छौँ र फेरि त्यही जसलाई हामीले अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, यो नारा चाहिँ 2036 सालको मैले भनेको नारा। मेरो कालका सरहरू पनि हुनुहुन्छ होला यहाँ, 36 सालको इलाम क्याम्पसको विद्यार्थी थिएँ म। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अनि पुरा त्यसको विरुद्धमा नारा लाउँछौँ र फर्केर आएर तिनै साम्राज्यवादीले बोकाको भारी बोक्छौँ भात खानलाई। नारामा मात्र होइन, यहाँ भित्रैबाट हामीलाई एक किसिमको रिस उठ्नु पर्दैन केही गर्नु भनेर। भातै त जसले पनि खाएको छैन, लु भात नखाएर नेपालमा मरेको एउटा मान्छेको रेकर्ड मलाई दिनु त, आजसम्म कोही मरेको छैन नखान पाएर। कति चाहिन्छ भात चाहिँ हामीलाई, कति चाहिन्छ? त्यसैले यो भाते मानसिकता हाम्रो जुन हो नि कमजोरी, एकछिन यो भात बिर्स्यौँ भने नि जे पनि गर्न सक्छौँ। हामीभित्रै एउटा रिस उठोस् क्या। पुरपुरा रिस उठेर भाइ बहिनीहरू जङ्गल गए, मरे, बाँचेर पनि कोही आए। जङ्गल लानेहरू कहाँ छन्? जङ्गल जानेहरूको अवस्था के छ? जङ्गल लानेहरू कहाँ छन्? त्यो जङ्गल लाने तरिकै ठिक रहेनछ भन्ने पनि छ नि त। त्यो त आन्दोलनै ठिक, यो मार्क्सवादी कामै नलाग्ने चिज रहेछ, बेकारै रहेछ।
अनि उहाँको कुरो पत्याएर जाने एउटा खुट्टो खुसेको मान्छे चाहिँ के गर्दै होला त? यो लीला हो, खेल भयो कि भएन? राजनीति खेलेको भयो कि भएन? राजनीति गरेको रहेछ त, खेलेको रहेछ। खेल्दा खेल्दै मर्छ क्या त्यो फुटबल खेलाडी, ज्यान कसैलाई लाग्दैन। त्यो रेस्लिङमा एउटा पहलमान कुट्दा कुट्दै मऱ्यो भने मार्नेलाई जेल लाग्दैन त, खेलमा मरेको क्या, हो कि होइन? 2007 सालदेखि अहिलेसम्म खेलमा, राजनीतिक खेलमा कति मान्छे मरे हामीले बुझेनौँ नि त। राजनीति खेल भन्ने बुझेको भए त हामी मर्ने रहन्छौँ नि त। जीवनै खेल रहेछ नि, जीवनै लीला रहेछ नि, समाजै लीला रहेछ नि, संस्कृति नै लीला रहेछ नि। त अस्ति 10 वर्ष जनयुद्धमा हिँडेका मान्छेहरू अहिले कोही महिलावादी भए महिलाको मात्रै हुनुपर्छ, कोही जनजाति भए त्यो माओवादी चाहिएन, अहिले अर्कै पार्टीको चुनावमा लडे। त्यत्रो 10 वर्ष लडेका मान्छे अब सानो सानोमा फर्केर गए त के रहेछ? अस्ति लडेको ठिक रहेछ कि अहिले गएको ठिक रहेछ त? हामी त भन्न सक्दैनौँ यही ठिक हो भनेर। यसलाई के भन्ने त? लीला त रहेछ नि, कसलाई के मन लाग्छ त्यही भन्ने रहेछन्, कसलाई के मन लाग्छ त्यही रहेछन्। के हो त कुरा भन्दाखेरि त व्यवहारमै के छ भन्दा हामीलाई पश्चिमीकरण गरेर हामीलाई भात खुवाइएको छ। एउटा बाइबल बोकेर उनीहरूले संसार खाए, एउटा बाइबल बोकेर। हाम्रा यत्र उपनिषद, गीता, रामायण, महाभारतदेखि यत्र सारा पूर्वीय दर्शन कामै लागेन। हामीले जुन हामीलाई रोजगारीको प्रश्नमा मैले उत्तर भनेको, रोजगारी हामीले आफै तयार गर्ने।
र मैले भन्न खोजेको के भने यहाँले यति धेरै लीला लेखनको बारेमा अध्ययन गर्नुभयो, धेरै पहिलेदेखि नै गरिराख्नु भएको छ र पुस्तकहरू पनि दुई तिनवटा चाहिँ आइसकेका छन् त्यही चिन्तनसँग सम्बन्धित गरेर। र यहाँले आफ्ना रचनाहरू पनि त्यही ढाँचामा कतिपय रचनाहरू जस्तो शरणार्थी आदि त्यस उसमा चाहिँ लैजानु भएको छ। तर हामीलाई के लाग्छ भनेदेखि एउटा नेपाली साहित्यको विद्यार्थी भएको नाताले एउटा यति धेरै सैद्धान्तिक विवेचना अर्थात् सैद्धान्तिक ज्ञान प्राप्त गरिसक्नु भएको र आफू स्वयंमा पनि अहिले अब इन्द्रबहादुर राईबाट कुनै त्यस्तो किसिमको आशा गर्न सकिने अवस्था छैन, अघि नै भनिसक्नुभयो। त्यसै हुनाले यहाँले चाहिँ त्यस्तो किसिमको एउटा मानक अथवा यो चाहिँ लीला लेखनको सबैभन्दा एउटा सशक्त कृति हो है भनेर यहाँकै कलमबाट एउटा कृति आओस् अथवा दुई तिनवटा कृति आउन् भन्ने मेरो चाहिँ भित्री हृदयदेखिको चाहना हो। यो यसको लागि मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद। अब यो यसको त उत्तर दिनै परेन होइन, धन्यवाद।
तर हामीले नेपाली साहित्यमा नेपालमा लेखिएका किताबहरूमा पश्चिमका सिद्धान्तहरूलाई ल्याएर तिनीहरू ल्याएर विवेचना गर्दाखेरि त नेपाली साहित्यले त प्राप्ति नै गरे जस्तो हामीलाई चाहिँ फिल हुन्छ, त्यसले गुमाएको छ जस्तो लाग्दैन। जस्तै कृष्ण धरावासी फ्रायडवादी रहेछ भनेर कुणाल पण्डेले भनिदियो भने पनि यहाँलाई त्यति आपत्ति लाग्नुपर्ने विषय होइन जस्तो लाग्छ मलाई। किनभने जस्तै चाहिँ इन्द्रबहादुर राईले लेख्नुभयो 1958मा, अब उत्तर आधुनिकतावाद कहिले आयो, उहाँ त पहिले उत्तर आधुनिक हुनुहुँदो रहेछ भन्ने कुरा। उत्तर आधुनिकतावाद भनेको चाहिँ जहिले लेखिएका टेक्स्टमा पनि हामीले चाहिँ अप्लाई गरेर हेर्न सकिने कुरा र नेपाली साहित्य पनि उत्तर आधुनिक थियो भनेर भन्नु भनेको यो पश्चिमाहरूकै चाहिँ प्रभावमा परेर भनिएको भनेर एउटा चाहिँ सामान्यकरण गरे जस्तो मलाई फिल हुन्छ। त्यो कुरा जस्तै हामी विश्वविद्यालयमा हामीले धेरै छलफल पनि गर्छौँ होला, हाम्रो अनुसन्धानको दायरा एकदमै सानो होला, हामीले चाहिँ त्यो एउटा पढ्न लायकका चाहिँ भनौँ न अनुसन्धानहरू गर्न सकेका छैनौँ होला। तर पुराना खालका यहाँले चाहिँ रिसर्चहरू हेर्नुभयो भने जहाँ चाहिँ मैले नेपालीका केही पढ्दाखेरि त्यो जीवनी, व्यक्तित्व र कृतित्वमा चाहिँ बढी रिसर्चहरू गरिने रहेछन् नेपाली विभागमा। त्योबाट अहिले त्यो खालको अनुसन्धान अहिले त्योबाट माथि उठेको छ। त्योबाट माथि उठ्नलाई चाहिँ पश्चिमको दर्शनले धेरै हदसम्म, पश्चिमको सिद्धान्तले धेरै हदसम्म सहयोग गरेको छ र उनीहरूका सिद्धान्त आएर हाम्रो लेखनलाई र हाम्रा कुराहरूलाई सहयोग गर्छ र त्यसको चाहिँ दायरा फराकिलो हुन्छ भने त्यसमा हामीले आपत्ति जनाउनु पर्ने कुरा केही छ र?
त्यो आपत्ति नै होइन, यो क्वेसन जस्तो तपाईँले भन्यो ठिकै हो, तर हामीले भनेको कुरा आपत्ति होइन। हाम्रो कुरा के भने यो उत्तराधुनिकता जति पश्चिमका साहित्यिक सिद्धान्तहरू पनि ल्यायौँ, मार्क्सवाद पनि ल्यायौँ, फ्रायडवाद पनि ल्यायौँ, सबै ल्यायौँ। त्यसका अतिरिक्त हामीले यो थप्यौँ भनेर पनि भन्यौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा छटपट्टि चाहिँ के हो भने हामी के के भनेर कसरी हामी चाहिँ हाम्रो प्रकारको कुनै थट बनाउन सक्छौँ। हाम्रो थट बनाउनका निम्ति हामी कसरी मतलब बहसमा जान सक्छौँ, छलफल गर्न सक्छौँ भन्ने कुरा हो। अब यो उत्तर आधुनिकता आउनै हुँदैन यो भन्ने कुरा केही होइन, किनभने अहिलेको संसारभरिको राजनीति नै पश्चिमबाटै आयो। डेमोक्रेसीको कुरा गरेर पनि बेलायतले पठाएको संसारभरि पुग्यो। डिक्टेटरसिपहरू पनि त्यतैबाट आएको हुन्, हिटलर पनि त्यस्तै डिक्टेटर थियो, त्यसरी नै आएका हुन्। राजनीति पनि त्यसरी आएको छ, सिद्धान्त त्यसरी आएको छ, धर्म पनि त्यसरी आयो उताबाट। ती जम्मै कुराबाट हामी प्रभावित भयौँ। त्यसले हाम्रो जनजीवनमा पारेका प्रभावहरूको त हामी हिसाबै गर्न सक्दैनौँ। त उत्तर आधुनिकता भनेको त्यस्तो पश्चिमबाट उनीहरूले सिद्धान्तीकृत गरेर ल्याए पनि यथार्थमा त त्यो त कुनै वायुमण्डल भने जस्तै चिज हो नि। वायुमण्डलमा कति खालका ग्यास हुन्छन्, त्यो त एउटा डालो जस्तै हो, त्यसमा विभिन्न ग्यास भए जस्तै विभिन्न धार विचार दृष्टिकोण त्यसमा छन्। त्यो वायुमण्डल जस्तोमा हाम्रो केही हाल्यौँ भने त्यो हाम्रो आधार हुनसक्छ कि? तर उनीहरूलाई हामीले बसमा उनीहरूलाई प्रयोग गरेन भने हामी चाहिँ के लिएर आउँछौँ? यो बसको निम्ति उठाइएको कुरा हो यो।
लीलालाई पूर्वीय र पश्चिमा बाउ र पूर्वी आमाको सन्तान के फरक हुन्छ?
होइन, यो ज्ञान अघि नै भनियो, ज्ञानको जुन कुरा हुन्छ त्यो ज्ञानको त सिमाना नै हुँदैन यसै पनि। त्यही भएर अघि उहाँ भाइले भन्नुभएको उत्तर आधुनिकता उनीहरूले भने भनेर के हुन्छ र उनीहरूको मात्रै होइन, हाम्रो पनि हो नि, पहिलादेखि हामीसँग पनि रहेछ नि त भनेर उहाँले भन्नुभयो नि। जस्तो विज्ञानको सीमा हुँदैन, मोबाइल हाम्रो गोजीमा आयो, त्यस्तै ज्ञानको पनि सीमा हुँदैन। तर अब भनिएकै के हो भने पश्चिमका विचारधाराहरूसहित पूर्वका पनि विचारधाराहरू हामीले मिसाएपछि हामीले हाम्रो नाम दियौँ, सबैले बुझ्ने नाम हामीले दियौँ। हामीले मिसाए जति त हामीले आधिकारिकता ग्रहण गरौँ भनेर हामीले लीला लेखन भन्यौँ। तर यो एकदमै भयङ्कर कोहीसँग नभएको, यो त युटोपिया जस्तो कुनै के जस्तो अलग्गै ग्रहबाट आएको त्यस्तो चिन्तन त होइन। र यो कुरा के भने यो फेरि लीला लेखन भन्ने चाहिँ यहाँ म भन्न आएको चाहिँ लीला लेखनको प्रचार गर्न, यसलाई चाहिँ सार्वजनिक गर्न, यसका समर्थक खडा गर्न यसरी आएको होइन। के कुरा गर्न आएको भने हामीले चाहिँ नयाँ पाराले सोचौँ, कुनै पनि प्रकारले जसले त्यसरी सोचे पनि हाम्रो प्रकारले सोचौँ। हामी नेपाली दिमागले नेपाली संस्कृति, भाषा, संस्कृति ज्ञानहरूका क्षेत्रबाट हाम्रै प्रकारका थटहरूको विकास गर्नलाई युनिभर्सिटीले सोचोस्, युनिभर्सिटीका प्राध्यापक विद्यार्थीहरूले सोचोस् र युनिभर्सिटीले भनेको कुरा आधिकारिक हुन्छ। कि त एकाडेमीले कि त युनिभर्सिटीले भनेको कुरा मानिँदो रहेछ, अरूले भनेको मानिँदैन। त्यसो भएदेखि हाम्रो थटको केन्द्र त युनिभर्सिटी हो, जम्मा यही एउटा त हामीलाई त्यस्तो गर्वशाली युनिभर्सिटी छ। त्यसो भएकोले यो युनिभर्सिटी त्यस्तो प्रकारको होस् भन्ने कामना गर्दै मैले आफ्नो कुराहरू यहाँलाई भने। यहाँका जिज्ञासा पुरा हुँदैनन् यति कुराले। विश्वविद्यालयका विद्यार्थी र प्राध्यापकहरूलाई मैले यहाँ एक घन्टा यसरी भनेर चाहिँ पुरा गराएँ भने त यो कसरी विश्वविद्यालय हुन्छ? हुँदै हुँदैन। म त एउटा बाहिरको मान्छे, एउटा आफ्नो लेखकको तर्फबाट भन्न आएको छु। र यो चाहिँ सिद्धान्तीकृत गर्ने कुरामा लीला लेखनलाई हामी के गर्न सक्छौँ त्यो हाम्रो प्रयत्न हुन्छ। तर अरू कुनै पनि प्रकारका कुरा हामी हाम्रातिरबाट हेरौँ, हाम्रातिरबाट सोचौँ, हाम्रा पूर्वीय दर्शनहरूबाट हामी केही खोजौँ भन्ने अलिकति पूर्ववादलाई चाहिँ विचार गरौँ भन्ने चाहिँ एउटा अनुरोध जस्तो कुरा चाहिँ हो यो। धन्यवाद।
नमस्ते। र लीला लेखन सायद मैले सोध्ने प्रश्न पनि यही हुनसक्छ। दाइले जुन कुरा उजागर गर्नुभयो, संस्कृतलाई अलिकति प्राथमिकता दिएर नेपाली सोसाइटी एन्ड युथ चाहिँ अलिकति अगाडि एग्रेसिभली जानुपर्छ भन्ने विषयमा नेपाल गभर्मेन्टले मेची टु महाकाली धेरैवटा विश्वविद्यालय खोलेको छ, काठमाडौँमा पनि छ र सुरुको ताका करोडौँ र वार्षिक रूपमा अरबौँ र वार्षिक रूपमा करोडौँ बजेट खर्चिँदा पनि किन त्यतातिर एट्र्याक्सन भएन होला भन्ने दाईको यो लीला लेखन शैलीबाटै मैले पनि यसको उत्तर चाहिँ चाहेँ दाइ। Thank you.
त्यसको उत्तर सजिलो छ। अघि उहाँ भाइले उठाएकै कुरा त्यसमा सम्बन्धित हुन्छ। संसारमा त्यो चिज टिक्छ जुन चिज बिक्री हुन्छ। संसार व्यापार हो, कार्य व्यापार भन्ने एउटा संस्कृतमा शब्द पनि छ क्या। जुन चिज बिक्छ त्यो टिक्छ, नबिक्ने टिक्दैन। संस्कृत भाषाको सङ्कट त अझ छ। अब केही यही तालले चल्यो भने अब केही वर्षपछि त यो भाषाको त कुरै नगर्नु, किनभने यो संस्कृत भाषा केले टिकेको छ? कर्मकाण्डले, क्रिया र श्राद्धहरूले मात्र यो टिकेको छ नेपालमा।
विश्वविद्यालयहरूले संस्कृत दर्शन त बनाएको छैन, त्यही पढाएको छ संस्कृत भाषामा। अहिले हामीले नेपालीमा नयाँ दर्शन बनाऊ भने संस्कृतमा नेपालका विश्वविद्यालय एउटा संस्कृतको दार्शनिक बनाउन सक्नुपर्छ नि त, पर्छ नि। इन्डियामा दारी पालेर होस् कि लुगा खोलेर होस् तिनीहरूले बचाएका छन्, लगानी फेल भयो। किनभने अहिले पनि हेर्नुहोस्, अहिले पनि अब हाम्रामा संस्कृत पढ्ने विद्यार्थीहरू कमी भयो नि, हाम्रा मान्छे त मर्छौँ नि, हामी त जन्मिन्छौँ पनि मर्छौँ पनि, हाम्रो संस्कृति हो, धर्म होइन वास्तवमा, त्यो कर्मकाण्ड संस्कृति हो। मान्छे मरेपछि के गर्नु त, एउटा केही त हुन्छ नि भनेपछि हामी किन अङ्ग्रेजी पढेको त? कर्मकाण्ड पढ्ने टपरे बाहुन हुन्छ, दिनभरि श्राद्ध पर्छ, भरे टिको लाएर कति दिन्छ थाहै हुँदैन। हामीले ट्याक्सीबाट उत्रिँदाखेरि ट्याक्सीवालालाई भाडा दिँदा टिको लगाइदिन्छ। दिनभरि पढ्ने मान्छेले श्राद्ध पढ्दा यति पैसा हुन्छ, न्वारन गर्दा यति पैसा हुन्छ, रेट हुनु पर्दैन। संसारमा रेट नभएको के हो भने पुरेतको ज्याला। कुनै पनि कर्मकाण्डी बाहुनको दुमल्ला घर मैले देखेको छैन, राम्रो सुट लुगा पनि लगाएको हुँदैन, कुर्ता सुरुवालमा हल्लिएको हुन्छ, ग्यास्ट्रिकले मर्न आँटेको हुन्छ। चिल्लो खानुपर्छ, अर्काको बाउको श्राद्धमा गएर चिल्लो खाएर आउनुपर्छ बसेर। त्यो भएकोले अब के हुन्छ भने कर्मकाण्डी नयाँ पुस्ता हटेपछि बनारसबाट पण्डाहरू आउँछन् र काठमाडौँमा एउटा कोठामा श्राद्ध गर्ने के लिए यहाँ सम्पर्क रखिए, बिल काटिए भन्छन्। यहाँ हामीले बिल काटेर श्राद्धको यति, न्वारनको यति बिल काटेर त्यहाँ फारम भरेर अनि काम गर्नुपर्ने दिन आउँछ। अब बिकेन नि त, बिक्न छोड्यो भने बिकेन त। संस्कृत भाषालाई पनि बचाउँदा के हानि हुन्छ? राज्य नै पूर्वाग्रही हुन्छ ज्ञानको विषयमा, भाषाको विषयमा, के के को विषयमा, तर ज्ञान त्यही छ। अहिले के ज्ञान संस्कृतमा छ कि अङ्ग्रेजीमा छ?
हामी अब यस कार्यक्रमको अन्त्यतिर आएका छौँ। समय निकै धर्किएको छ र मलाई सानो प्रश्न एउटा खड्किएको छ र हामीले जान्नुपर्ने बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। हामीले विश्वविद्यालयमा पढिरहँदा पनि धेरै पश्चिमा सिद्धान्तहरू साहित्यहरू पढ्यौँ र हामी आफ्नो नजिकको तीर्थ हेला भने जस्तो गरेर हामीले आफ्नो सिद्धान्त आफ्नो माटो सुहाउँदो हाम्रो एउटा मौलिकपन हाम्रो चाहिँ हामीसँगै भएको कुरा पनि उजागर गरेर एउटा चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने पनि एउटा नेपाली साहित्यले उचाइ लिन सक्थ्यो भन्ने पनि लागेको छ। र एउटा कन्क्रिट सजेसन भनौँ न, एउटा चाहिँ अलिकति भेग भयो र युवाले हामी विश्वविद्यालय पढिरहेका विद्यार्थीले कसरी सोच्नुपर्छ र कस्ता कुराहरूलाई बढी फोकस गरेर यो नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, एउटा सल्लाह हामी सबैले एउटा कमन क्वेसनको रूपमा मैले गरेँ, एउटा सल्लाह कस्तो खालको सल्लाह दिनुहुन्छ भन्न चाहन्छु।
एकदम राम्रो, मैले भन्न बिर्सेको कुरा तपाईँले सोधिदिनु भयो। यो कुरालाई अन्तिम नै गर्छौँ होला हामी। मलाई थाहा छैन फेरि, यदि यो प्रश्न ठिक छैन भने म फिर्तै लिन्छु। मलाई के थाहा छैन भने त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागले नेपाली साहित्यकारले लेखेका कथा उपन्यासहरू कतिको पढाउँला, अनि यो चाहिँ मलाई पढाउँछ पढाउँदैन थाहा छैन। यदि पढाउँछ भने मेरो प्रश्न सकियो, पढाउँदैन भने सुझाव चाहिँ के भने साउथ एसिया रिसर्च भन्ने चाहिँ मैले त्यो जर्मनीमा हाइडलबर्ग युनिभर्सिटीमा को एउटा फ्याकल्टी रहेछ, त्यहाँ पुग्दाखेरि त्यहाँ पढाउने चाहिँ आचार्यहरू चाहिँ बनारसबाट गएका रहेछन्। अनि त्यसको लाइब्रेरीमा सम्पूर्ण संस्कृतका ज्ञानका किताब जति जम्मै संस्कृतमा छन्, नेपाली साहित्यका किताब पनि र्याकभरि छन्, हिन्दीका पनि छन्, साउथ एसियाका सबै भाषाका किताबहरूको एउटा लाइब्रेरी छ, ठुलो 3 तले लाइब्रेरी छ त्यो। र त्यहाँ त्यो साउथ एसिया रिसर्च भन्ने सेन्टरले चाहिँ दक्षिणी एसियाका साहित्य संस्कृतिहरू पढाउँदो रहेछ। हाम्रो विश्वविद्यालयले, नेपालको त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागले नेपाली लेखकहरूले लेखेका किताबहरू अनुवाद गरेर, अङ्ग्रेजीमा त अनुवादै गर्नु पर्यो होला, त अङ्ग्रेजी भाषामै नेपाली साहित्यकारका किताबहरू कति पढाउला मेरो जिज्ञासा छ। पढाउँछ भने सक्यो, पढाउँदैन भने म के भन्छु भने हामीले त्रिभुवन विश्वविद्यालयमा एउटा अमेरिकी विद्यार्थी एमफिल गर्न वा पिएचडी गर्न अथवा एमए पढ्न त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागमा आएर त्यसले अमेरिका र बेलायत रुसकै मात्रै किताब पढेर गयो भने त्यसले के पढाएको हो त? त्यो त उहीँ पढिहाल्थ्यो नि। ऊ यहाँ के पढ्न आएको? नेपाल पढ्न आएको। त नेपाली साहित्य उसले पढ्न पाएन भने त त्यसलाई त केही फाइदा भएन। त्यसो भए यो काम एकाडेमीको पनि हो, शिक्षा नेपाल सरकारको शिक्षा मन्त्रालयको पनि हो, त्रिभुवन विश्वविद्यालय पनि हो कि अनुवादको क्षेत्रमा सबैले पहल गरिदिनु पर्यो, अनुवाद गराएर पनि पढाइदिनु पर्यो। अनि पो नेपाली विद्यार्थीले, अङ्ग्रेजीका विद्यार्थीले नेपाली साहित्यकार पनि चिन्छन् अनि नेपाली साहित्य पनि चिन्छन्। नेपाली साहित्यमा के आइरहेको छ भन्ने अङ्ग्रेजीका विद्यार्थीलाई पढाइदिएका छैन भने त केही भएन। त्यसैले म चाहिँ के भन्छु भने हामीले पश्चिमी त पढेकै छौँ, पूर्व पढ्नलाई हामीले चाहिँ अनुवादको क्षेत्रमा अघि बढ्नु पर्यो र त्यो काम पनि भाइ बहिनीहरूकै हो। किनभने तपाईँहरू अङ्ग्रेजीको विद्यार्थी, तपाईँहरूलाई अङ्ग्रेजी भाषा पनि थाहा छ, नेपाली पनि थाहा छ, दुइटै भाषाको ज्ञानी। तपाईँहरूले अनुवाद गरिदिने, अनुवादलाई व्यवसाय बनाउनुहोस्, पेसा बनाउनुहोस्, अनुवादबाट पनि गरी खान पाइन्छ। नेपाली साहित्यका कृतिहरू ट्रान्सलेसन गरिदिनुहोस्, ट्रान्सलेसन गरे बापतको पारिश्रमिक पाइन्छ।